चित्त बुझेको छैन यहाँ कसैको, कुनै पनि एकजना नेपालीको पनि चित्त बुझेको छैन यहाँ। कसरी यो कुरा मिल्यो? अफिसियली उनीहरूको माग पुरा भएको छैन, कसरी कुरा मिल्यो? एकजना बहिनीको मृत्यु भएको छ, कसरी कुरा मिल्यो? मुखले मिलाएर हुन्छ? मलाई कुन चाहिँ देशमा भन्नु यस्तरी गरेर हाम्रो बच्चाहरूलाई, तपाईँको नेपालको छोराछोरी हो, नेपालको नागरिक हुन्, उनीहरूलाई लगेर राति गएर तपाईँको पेटीमा गएर, सडक पेटीमा लगेर फालेछन्, कसरी कुरा मिल्यो? मैले अहिलेसम्म आएर यसरी बोलेको छुइनँ। हामी जहिले पनि संस्थाको तर्फबाट हामीले हेल्प मात्र गर्दै बसिरहेको थियौँ, तर यो आत्मसम्मानकै कुरा हो। एउटा नेपाली नागरिक भएको नाताले हामीले बोल्ने कर लाग्यो अब। अनि यति याद राख्नुहोस् कि हामी मात्र बोल्दैनौँ भने नेपालको हरेक देशको कुना कुनाको नेपाली नागरिक छ, नेपाली युवाहरू छ, हरेकजना बोल्छन्। लाज पनि लाज लागिसक्यो। कसरी मिलाउनु भयो उहाँहरूले कुरा, जबकि बच्चाहरू भर्खरै 3 दिन भयो, 4 दिन भयो यहाँ आइरहेछन्, भर्खरै नेपाल आइरहेछन्, आफ्नो देशमा भर्खरै खुट्टा टेकिरहेछन्, कसरी कुरा मिल्यो? आज तपाईँले एउटा अपोलोजीको एउटा भिडियो हेर्नुभयो होला। नेपालको एउटा छोरी मरेको छ, नेपालको छोरी मर्दाखेरि हाँसेर सरी भनेर भनेको छ। हाँसेर कसले सरी भनेको देख्नु भएको छ तपाईँहरूले? कुनै एकजना तपाईँहरू यहाँ हुनुहुन्छ, कसले देख्नु भएको छ हाँसेर सरी भएको? कसले? मनदेखि चित्त दुखेको छ भने मनदेखि भन्छ मान्छेले सरी, एउटा अपोलोजी लेटर हुन्छ, मान्छेले भन्छ एउटा साँच्चीकै हाम्रो कलेजमा एउटा छोरी मरेको छ भनेर भन्छ, बितेको छ भनेर भन्छ, हाँसेर भन्छ। कहीँ देख्नु भएको छ यस्तो कुरा भएको? अनि यति कुरा याद राख्नुहोस् कि यो कुरा एड्रेस भएन भने र यो विद्यार्थीहरूलाई न्याय पाएन भने, हाम्रो प्रकृति लम्साल नेपालको एउटा चेलीलाई न्याय पाएन भने देशको हरेक कुनाबाट हरेक युवा उठ्छन् र त्यो युवा हामी नै उठाउँछौँ। अब इन्डिपेन्डेन्टली उठाउँछौँ, कुनै पार्टी बेगर हामी उठाउँछौँ, कुनै पार्टीको सहायता छैन, हामी नेपाली नागरिक भएर उठाउँछौँ, नेपाली युवा भएर उठाउँछौँ। बचे कुचेको यति थोरै हामी युवाहरू छौँ, उसलाई पनि हेप्ने हाम्रो आत्मसम्मान छैन। र अब तपाईँ सुन्नुहोस् कि उहाँहरू विद्यार्थीहरूको तर्फबाट तपाईँहरू कुराहरू सुन्नुहोस्, कुन लेभलमा हामीलाई हेपेछ। रातिको यिनीहरू कति कति गाह्रो, 15,000 20,000 तिर मान्छेहरू ट्राभल गर्छ, 14 घन्टा उभिएर ट्राभल गरेछ। एउटा बहिनी 102 ज्वरो आएको टाइममा निकालेको छ, कुरा मिल्यो? मेरो साथी पत्रकार साथीहरू हजुर आफै हुनु, कसरी कुरा मिल्छ? तपाईँको बहिनीलाई 102 ज्वरो आएको टाइममा तपाईँको ट्रेनमा लगिदियो भने कुरा मिल्छ? तपाईँहरू कुरा मिलाउन सक्नुहुन्छ? मेरो नैतिकताले दिन्न, हामी नेपाली युवाहरूको कसैको नैतिकताले दिन्न यो कुरा मिलाउनलाई। यो कुरा मिल्न यो राजनीतिक तहबाटै तपाईँको नेपाल सरकारले नै एउटा पहल गरेर उहाँहरूको एउटा कन्ट्र्याक्ट, एउटा अग्रिमेन्ट साइन गर्नुपर्छ ओडिसा गभर्मेन्टले नै, यो बच्चाहरूलाई फर्काउनु सेफ छ भनेर। भरे गएर एकजनालाई के भयो भने, एकजनालाई कसैले छस्स पारेर छुरा हान्यो, को जिम्मेवारी भन्नु न, को जिम्मेवारी? एउटा आमाको कोख रितिन्छ, एउटा बुवाको हुन्छ नि आफ्नो छोराको सपना रितिन्छ, त्यतिखेर को जिम्मेवारी? नेपाल सरकार 5 लाख दिएर, 5 लाख हो नेपाल सरकारको, हाम्रो नेपालीहरूको जिन्दगीको यो कम्पेन्सेसन, अझै 5 लाख पनि पाउँदैन, 2 लाख पाउँछ होला। यतिमा हाम्रो ज्यान सीमित हुँदैन। यो म हजुरहरू सबै पत्रकार साथीहरूलाई अनि यसलाई एकदम निष्पक्ष रूपमा होइन जे हो त्यही भनेर हजुरहरूले लेखिदिनुहोस्। हामी सबैजना युवाहरूको रिक्वेस्ट छ हजुरहरूलाई, हामीहरू कुनै पोलिटिकल पार्टीमा अफिलिएटेड छैनौँ। हामीलाई आफ्नो दाजुभाइहरूलाई यसो गरेर पिटेको थियो, राति यति साह्रो दुःख पाएको थियो, मलाई रातिको 2 बजे 3 बजे फोन आउँथ्यो, दाइ हामी यहाँ पुग्यौँ के गर्ने, कति चित्त दुखेको थियो हामीलाई मात्र थाहा छ। त्यही भएर हजुरहरू हाम्रो नेपालको स्ट्रेन्थ हो। पत्रकार भनेको हाम्रो एउटा माध्यम नै, एउटा सोर्स र पावर भनेको नै हाम्रो पत्रकार साथीहरू हो। हजुरले जस्तोको जस्तै केही बनाउनु पर्दैन, हजुर केही पनि बनाउनु पर्दैन, तर यो एउटा बहिनीलाई न्याय चाहियो, हाम्रो नेपाली चेलीलाई न्याय चाहियो। मेरो भाइहरूलाई पिटेको हरेक कोतारेको त्यो दागदेखि लिएर यसको हामीलाई तपाईँको न्याय चाहियो। न्याय माग्ने मात्र गरेर यो नेपाल सरकारले गर्नुपर्छ, नेपाल सरकारले गर्नुपर्छ। त्यही भएर मेरो भाइहरू बोल्छन् अब है, उनीहरूलाई मैले धेरै रिक्वेस्ट गरेको यतिसम्म ल्याउनुलाई पनि उहाँहरूले मास्क लाउनु भएको छ, यसमा चित्त नलाउनु, किनभने उहाँहरूलाई पछिपल्ट फर्केर गयो भने उहाँहरूलाई कारबाही हुनसक्छ। नेपालमा हाम्रो यस्तो खालको राम्रो राम्रो खालको युनिभर्सिटीहरू भइदिएन मेरो भाइहरू जान्दैन थियो होला, मेरो बहिनीहरू जान्दैन थियो होला, मेरो साथीभाइहरू विदेशी नै थियो होला। तर के गर्नु, देशको स्थिति यस्तो छ। अनि यो बच्चाहरू फेरि यत्रो कुटा खाए पनि जान्छन् है, फिर्ता जान्छन् आफ्नो पढाइ सिद्धाउनुलाई। अनि त्यतिखेर उनीहरूलाई कारबाही भने के गर्ने, को जिम्मा? फेरि नेपाल सरकारलाई फोन गर्ने, हेलो हजुर सरकार हजुर मलाई त यसरी गरेर कसले सुन्छ हाम्रो आवाज? कसले सुन्दैन।
त्यही भएर सुनाउनु अहिले चाहन्छ यही हो, त्यही भएर अहिले नै गर्ने हो नि, हजुरहरूको साथ चाहिन्छ हामीलाई, यति नै हो हाम्रो request. Thank you so much. सरकारलाई अब इज्जत गएको छ हजुर, नेपालीहरूको आत्मसम्मानको कुरा आएको छ। प्राइम मिनिस्टरले उहाँहरूलाई भेट्नु पर्यो, एड्रेस गर्नु पर्यो। नानी हो, हामी त नातिहरू हो, हेर्नुहोस् त, नातिहरू पनातिहरू होला हामीहरू त, छोराछोरीहरूको उमेरको छौँ हामीहरू। बचेकुचेको अलिकति भएको बिचरा यो पढेको बच्चाहरूलाई उनीहरूलाई आफ्नो एउटा हुँदैन, आफ्नो माया लाग्दैन, आफ्नो जनताहरूको आफ्नो नातिहरूको माया लाग्दैन कि आफ्नै आफ्नै रगतको मात्र हुनुपर्छ होइन? प्रधानमन्त्रीज्यू, मेरो रिक्वेस्ट छ, हजुर हाम्रो बुजुर्ग हुनुहुन्छ होइन, जतिजना यो पोस्टहरू मन्त्री पोस्टहरूमा बस्नु भएको छ हजुर सबैजना हाम्रो बुजुर्ग हो, we respect you. तर हाम्रो रिस्पेक्टलाई चाहिँ डिसरेस्पेक्ट नगरिदिनु होला, हाम्रो रेस्पेक्टलाई चाहिँ आत्मसम्मान गरिदिनु होला। किनभने पछिपल्ट जतिजना यहाँ बचे पुजेको छ नि, तपाईँको 84को भोट आउँदैछ, त्यतिखेर हाम्रो बा आमालाई हामीले के भन्नुपर्छ, भोट नहाल भनेर भन्नुपर्छ, के भन्नुपर्छ हामी भन्छौँ। त्यसपछि हरेकजनाले भन्छ, हरेक युवाले भन्छ आफ्नो बाउ आमालाई भोट नहाल भनेर, अनि त्यतिखेर थाहा पाउनुहुन्छ। त्यही भएर अहिले नै हामी जति बचे पुजेको छौँ नेपाली दाजुभाइहरू, युवाहरू होइन, हाम्रो आत्मसम्मानको कुरा छ, अहिले एउटा जस्टिसको कुरा छ, एउटा नारीको, एउटा छोरीको, यसलाई यत्तिकै लगाएर मिल्यो है भनेर त्यो गरेर नगरिदिनु होला प्लिज। हाम्रो रिक्वेस्ट यति नै हो। Thank you.